सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। र भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुर र हजुरको परिवार सामु पनि यो भिडियो पुगोस्। 12 कुल र 18 कुलको आशीर्वाद बर्सिन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, 2082 साल माघ महिनाको 18 गते पूर्णिमाको दिनदेखि 2082 साल माघ महिनाको 23 गते पञ्चमीका दिनसम्म कुलको नाममा चुपचाप यो काम गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ। माघको 18 देखि माघको 23 गतेसम्म कुलको नाममा अखण्ड बत्ती बाल्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। धनमा लाभ, पुत्रको लाभ, कुलको आगमन, वंशमा शान्ति, कुल दोष दूर हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। यस्तो संजोग मिलेको छ। म भिडियो सुरुदेखि अन्तिमसम्म बताउनेछु। कृपया भिडियो महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्ट बक्समा जय 12 मस्त कुलदेवता, जय 18 मस्त कुलदेवता भनेर पनि लेख्नुहोला। विषयवस्तुमा प्रवेश गर्छु। पूर्णिमाको दिन नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने र हजुरले कुलको नाममा उत्तर र पूर्व दिशामा दुईवटा कलश हजुरले फुलसित धुप जुन हामीले पूर्णिमामा गर्छौँ त्यही तरिकाले कुलको पूजा गर्ने। समय छ, अनुकूल मिल्छ भने 18 गतेबाट अखण्ड बत्ती बल्छ, होम हवन सबै कुरा यहीँ हुन्छ, आउनुहोला। कुनै पनि शुल्क पनि लाग्दैन, सारा काम यहीँ बन्द छ। हजुर आएर हात जोडेर फुल अक्षता सुहाइदिए मात्रै हुन्छ। यदि हामी आउन नसक्ने छौँ, देश विदेशमा छौँ र भ्यालीभन्दा बाहिर छौँ, आउन सम्भव छैन भने घरमै भए पनि यो गर्नुहोला। कुलदेवता आउँछन्, कुलको आशीर्वाद बर्सिन्छ, सन्तानमा लाभ, पुत्र लाभ, धनमा लाभ, कुलको आगमन, कार्यमा सिद्धि, वंशमा लाभ, कुलदोष दूर हुने, यी सारा सात काम सफलता प्राप्त हुन्छ। सदनबिन पूर्व दिशा र उत्तर दिशामा एउटा टपरी अथवा तामाको प्लेट, त्यहाँभन्दा माथि चामल, अनि त्यहाँबाट हजुरले तामाको दियो राख्ने अनि बत्ती बाल्ने, दुईपट्टि कलश बरपिपल आँपका पातहरू राख्ने, कलशभन्दा माथि पहेँलो या सेतो कपडाले बेरेर जट्टा नरिवल राखिदिने, अनि त्यहाँबाट कुलको नाममा पूर्णिमाको दिन बत्ती बाल्ने। हे कुलदेवता, मेरो वंशमा उन्नति प्रगति होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। आजबाट म 18, 19, 20, 21, 22, 23 6 दिनसम्म कुलको नाममा बत्ती बाल्दैछु। तिथिमिति अलिकति गडबड छ, 6 दिनसम्म म कुलको नाममा बत्ती बाल्दैछु। कुलप्रति यो माला समर्पित गर्दैछु। मेरो घर, मेरो परिवार होइन, मेरो वंशमा उन्नति र प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलको नाममा बत्ती बाल्ने। यो 5 दिनसम्म ब्रह्मचार्यको पालना गर्ने, कुलको बत्ती बलो, दिउँसो फुल अक्षता धूपले पूजापाठ गर्ने, कलशमा सयपत्री फुलको माला लगाइदिने, दुईटा कलशमा दियोमा पनि फुलको माला लगाइदिने, अनि सुपारी जनै राखिदिने, कुलदेवताप्रति यो माला समर्पित गर्ने, सारा कार्यमा सफलता प्राप्त, उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर कुलसँग प्रार्थना गर्ने, फुल अक्षता धूप चन्दन अबिर होइन श्रीखण्ड अर्पण गर्ने, मौसम अनुसारका फलफुल चढाउने, गाईको घिउ अथवा बाटेको धुप पनि कुलदेवतालाई धुप बालिने। धुप बालिसकेपछि बेलुका सन्ध्याकालमा कुलको नाममा आरती गर्ने, बिहान नित्य पूजा गर्ने हो। 5 दिनसम्म माछा मासु नखाने, झगडा नगर्ने, अनि त्यहाँबाट हो हल्ला नगर्ने, टाढाको यात्रा नजाने, कुलप्रति यो माला समर्पित गर्ने र जुन दिन 23 गतेसम्म बिहान नित्य पूजा बेलुका आरती, बिहान नित्य पूजा बेलुका आरती गर्ने। 23 गते भइसकेपछि यहाँ हाम्रो कार्यालयमा आउन सक्नुहुन्छ भने कार्यक्रम यहीँ समापन हुन्छ, होम हवन सबै कुरा यहीँ हुन्छ। यदि आउन सकेन भने 23 गते नित्य पूजा गर्ने, 23 गते बेलुका पनि आरती गर्ने, 24 गते बिहान कन्याकेटीलाई टिको लाएर केही दक्षिणा दिने, भान्जा भान्जी साधु सन्तहरूलाई टिको लाएर केही दान दक्षिणा दिने, कुनै पनि मन्दिरमा गएर पर्यावरणलाई अथवा पशुपन्छीहरूलाई चराचुरुङ्गीहरूलाई चामल हालिदिने, नरिवल नदीमा लगेर बगाइदिने र बरपिपलका पातहरू ढोकामा सिउरिने, अनि त्यहाँबाट जलहरू घरमा छर्किने। बास यति काम गर्नाले कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। कुल आउँछन्, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अनुकूल मिल्छ भने हाम्रो कार्यालयमा आउनुहोला, यदि अनुकूल मिलेन भने यो काम घरमै बसेर गर्नुहोला। देश विदेशमा बस्नेले सम्भव छैन सम्झिनुहोला, घर बस्नेले, भाडामा बस्नेले, कोठामा बस्नेले सम्भव छ, मिल्छ भने यो काम गर्नुहोला, अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हर कार्यमा सफलता उन्नति प्रगति हुन्छ।
जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बिदा हुन्छु। क्यामेराम्यानमा भगवती आचार्य। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।